एउटा जिल्लाको नाम मात्र होइन, यो विश्वकै दशौं स्थानमा पर्ने पर्यटकीय गन्तव्य पनि हो। यहाँको धार्मिक, सांस्कृतिक र प्राकृतिक रसास्वादन गर्न देश विदेशका पर्यटक मरिहत्ते गर्ने गर्छन्। हिमाल पारीको जिल्लाको नामबाट समेत चिनिने मुस्ताङ जिल्ला धौलागिरी र निलगिरी दुई अग्ला हिमशिखरको काखमा अवस्थित छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलका रूपमा समेत ख्यातिप्राप्त यस क्षेत्रको मनोरम प्राकृतिक छटाको कसैले बयान समेत गर्न सक्दैन। कालीगण्डकीको उद्गम स्थल मुक्ति क्षेत्र मुक्तिनाथ, केदारनाथ र बौद्ध धर्मावलम्बीहरूको पावन भूमि हो। 3710 मिटरको उचाइमा रहेको मुक्ति क्षेत्रमा विशेष गरी आन्तरिकका साथै सार्क मुलुक र विश्वका अन्य देशका नागरिक पर्यटकका रूपमा पुग्ने गर्छन्। आन्तरिक र सार्क राष्ट्रबाट आउने बढी धार्मिक पर्यटक भए पनि पश्चिमा मुलुकबाट प्राकृतिक सुन्दरता अवलोकन गर्न आउनेहरूको कमी रहँदैन। युरोपियन पर्यटकहरू भने राउन्ड अन्नपूर्णको बाटो हुँदै बेसी सहरबाट मनाङको थोरङपासम्म पुग्ने गर्छन्।
खास टुरिस्टहरू आउने चाहिँ मुक्तिनाथ दर्शन भन्दा नि यो राउन्ड अन्नपूर्ण भन्छ तपाईँको, यो चाहिँ बेसी सहरबाट सुरु हुन्छ, त्यहाँ बेसी सहर मनाङ हुँदै यहाँ थोरङ पास भएर अनि यहाँ मुक्तिनाथ आउँछ। टुरिस्ट त खास त्यो हो, त्यो हाइएस्ट पास भन्छ त्यो थोरङ पास भन्ने 5415-16 मिटर कति छ खास त्यो पास गर्न उनीहरू आउने त्यो उद्देश्य चाहिँ। अनि स्वदेशी र यो सार्क इन्डियनहरू चाहिँ यो मन्दिरको लागि नै हो।
मुक्तिनाथ क्षेत्र पुग्नका लागि हवाई र सडक दुवै मार्ग उपलब्ध छ। एडभेन्चरका लागि सडक मार्ग उपयुक्त हुन सक्छ। जोखिमपूर्ण भए पनि भिरपाखा, खोलानाला, छहरा, बादलसँग लुकामारी गरिरहेको हिमालको मनमोहक दृश्यावलोकन गर्दै जानुको मज्जा बेग्लै छ। कालीगण्डकीले सुस्केरा हाल्दै आफ्नो किनाराबाट आफ्नो गन्तव्यमा हिँडिरहेकाहरू थाकेका बेला गण्डकीको किनारमा बस्दा प्राप्त हुने चिसो हावाको स्पर्श स्वर्गीय आनन्दभन्दा कम लाग्दैन। मार्फाको स्याउ बगैँचाबाट आफैले स्याउ टिपेर खान पाउनुको आनन्द अर्कै छ। सहर बजारको अस्तव्यस्त जीवनशैलीमा बाँचिरहेकाहरूका लागि मुक्ति क्षेत्र साँच्चीकै मुक्त अनुभूत गराउने स्थल हो। मुस्ताङ धार्मिक, प्राकृतिक र सांस्कृतिक सबै दृष्टिले सबैलाई लोभ्याउने स्थल हो। धार्मिक किंवदन्ती अनुसार मानिसको व्यस्त जीवनशैलीका कारण धार्मिक आस्थामा कमी आएपछि यहाँ आएर लोक कल्याण र प्राणी रक्षाका लागि तपस्या गरेको मानिन्छ। स्वयं भगवान विष्णु यहाँ आएर बसेपछि सृष्टि सञ्चालनमा समस्या भएपछि तपस्यामा रहेका विष्णुलाई तपस्याबाट बाहिर आउन आग्रह गर्दा उत्पन्न पसिनाबाट कालीगण्डकीको उत्पत्ति भएको भन्ने जनविश्वास रहेको यहाँका पुजारी बताउँछन्।
असाध्यै मान्छेहरू व्यस्तताको कारणले गर्दा भगवानको नाम जीवनमा कति पनि सरलता सरल उनीहरूको कल्याण कसरी हुन्छ, उनीहरूको मुक्ति कसरी हुन्छ भन्ने विषयकोमा लिएर भगवान्ले यो मुक्ति क्षेत्रको यो मध्य भागमा 10 योजनको क्षेत्र छ, यो मध्य भागमा मुक्तिनाथ भनेर चाहिँ हामीले भगवान्को स्थापित गरिएको छ। यहीँ आएर भगवान्ले पहिला प्राचीन उसमा ध्यानस्थ अब चाहिँ तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि भगवान्ले आफ्नो तपस्यालाई चाहिँ अन्त्य गर्नु खोज्दाखेरि उहाँको पसिनाबाट यी गण्डकी नदी उत्पन्न भइन्, यी जहाँ बगिराखेका छिन्। र यिनै गण्डकी नदीले फेरि भगवान्को तपस्या गरेर भगवान्लाई प्रसन्न बनाएपछि वर माग भन्दा उनले चाहिँ वर दिनुभयो, मेरो चाहिँ हजुर छोराको रूपमा आउनुहोस् भनिसकेपछि भगवान् स्वयं गण्डकीको गर्भमा शालिग्राम भनेर हामी जो पूजा गरिन्छ, घर घरमा स्थापित गरिन्छ र हाम्रो सबै हिन्दू धर्मावलम्बीहरूको घरमा र हरेक भारतको मठ ठुल्ठुला मठ मन्दिरमा यही गण्डकीको शिला शालिग्राम लगेर त्यहाँ स्थापित गरिएको छ र हामी त्यहीँ गएर दर्शन गर्छौँ।
तिनै गण्डकीले तपस्या गरेर भगवानलाई खुसी पारी वरदान माग्दा स्वयंलाई आफ्नो पुत्रका रूपमा आउन भनेपछि भगवान शालिग्रामको रूपमा कालीगण्डकीमा आएकाले शालिग्रामलाई भगवान विष्णुका रूपमा पूज्ने गरेको किंवदन्ती छ। त्यसैले मानिसले पाएको एउटा जन्ममा अन्य धर्मकर्म जति गरे पनि मुक्तिनाथको दर्शन नगरे मोक्ष प्राप्त नहुने मानिँदै आएको छ। एकपटक मुक्तिनाथ दर्शन गर्दा सबै पाप नष्ट हुने धार्मिक जनविश्वास छ। त्यसैले पनि विश्वका विभिन्न भागबाट हिन्दू र बौद्ध धर्मावलम्बीहरू मुक्तिनाथ दर्शनका लागि आउने गर्छन्।
अन्त जतिसुकै तीर्थयात्रा गरिसके पनि मुक्ति क्षेत्रको एकचोटि भ्रमण दर्शन यहाँको चाहिँ पूजन नगरेसम्म मान्छेको मुक्ति सम्भव छैन भन्ने चाहिँ भएको हुनाले हरेक मान्छेहरू इन्डियादेखि यो विश्वकै भनौँ, मैले त अहिले त अमेरिका, अस्ट्रेलिया, जर्मन त्यहाँका हिन्दूहरू पनि त्यो इन्टरनेटको सेवाले गर्दा होला उनीहरू पनि प्रत्येक अहिले बढ्दो रूपमा मुक्तिनाथको दर्शन गर्न आइराखेका हुन्।
उत्तरकाशीबाट आउँदैछु गङ्गोत्रीदेखि। मैले यहाँ मुक्तिनाथ उहाँ दर्शन गरेर आएर अनिखेरि म मुक्तिनाथ आइपुगेँ अहिले र यहाँ दर्शन गरी।
त्यस्तै यो क्षेत्र सांस्कृतिक विविधताको पाठशाला पनि हो। त्यसैले विभिन्न देशबाट सांस्कृतिक पक्ष अध्ययन र अवलोकन गर्न पनि आउने गरेका छन्। त्योभन्दा पनि बढी यहाँको प्राकृतिक दृश्य अवलोकन गर्न आउनेहरूको लर्को लाग्ने गर्छ। विश्वकै 10 मध्येको एक पर्यटकीय गन्तव्यको रूपमा रहेकाले पनि यहाँ प्राकृतिक दृश्य अवलोकन गर्न आउनेहरू बढिरहेका छन्। यसरी धार्मिक, सांस्कृतिक र प्राकृतिक सुन्दरता अवलोकन गर्न आउनेहरूका लागि पर्याप्त सुविधा भने उपलब्ध हुन सकेको छैन। हवाई र सडक मार्गको व्यवस्था भए पनि सडक मार्ग उच्च जोखिमयुक्त छ। बसोबासका लागि सुविधा उपलब्ध रहे पनि पर्याप्त मान्न सकिने अवस्था छैन। त्यसैले विश्वकै उत्कृष्ट सम्पदा मानिएको मुक्तिनाथ क्षेत्रको संरक्षण र प्रवर्धनका लागि राज्य गम्भीर बन्नु आवश्यक छ। नेपाल धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले गरिब छैन। विश्वका कतिपय स्थानमा यस्ता स्थानहरू कृत्रिम ढङ्गले बनाएर पनि आर्थिक उपार्जनको माध्यम बनाइएको छ। तर हामीलाई प्रकृतिले दिएका यस्ता धरोहरहरूको पहिचान, संरक्षण र प्रवद्र्धन गर्न सकेका छैनौँ। त्यसैले स्थानीय र राज्यले यस्ता स्थानहरूको प्रवद्र्धन गर्नु आवश्यक छ। त्यस्ता स्थानहरूमा भौतिक पूर्वाधारको विकासमा ध्यान दिनु जरुरी छ। त्यसो गर्न सकिएको खण्डमा धार्मिक, प्राकृतिक र सांस्कृतिक रूपमा सुन्दर यो मुलुक समृद्ध बन्ने निश्चित छ।